मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। अनन्त कोटि अखिल परब्रह्म परमात्मा यस जगतके अधिष्ठात्री हुने निरञ्जन निराकार श्री स्वस्थानी माता, जो सम्पूर्ण भक्तजनहरूको अन्तस्करणमा निवास गर्ने, सम्पूर्ण भक्तहरूको आह्वानलाई श्रवण गर्ने त्यस्तै परम पूजनीय वन्दनीय उनी जगत जननी श्री निरञ्जन निराकार स्वस्थानी माताको चरण कमलमा नमन गर्दै विगतको दिनदेखिबाट नै हामीहरूलाई लोक कल्याण सेवा प्रतिष्ठान श्री राम जानकी बालिका आश्रमका सम्पूर्ण बालिकाहरू हजुर सम्पूर्णको हृदयमा उनी निरञ्जन निराकार श्री स्वस्थानी माताको निवास गराउनका निमित्तार्थ हामीले यथाशक्य कथाहरू श्रवण गराउँदै आइरहेका छौँ र हामीहरूलाई देश तथा विदेशमा रहेर प्रत्यक्ष वा अप्रत्यक्ष लाइभ प्रसारणबाट हामीहरूलाई श्रवण गर्दै माया गरेर साथ सहयोग गर्दै आशीर्वाद दिँदै हामीलाई यहाँसम्म आउनको लागि साथ सहयोग गर्नुहुने सम्पूर्ण भक्तजनहरूमा देवघाट धाममा स्थित श्री लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमकी बालिका म निलम लोक कल्याणी हजुर सम्पूर्ण भक्तजनहरूमा नमन गर्दै उनी निरञ्जन निराकार श्री स्वस्थानी माताको व्रत कथा अन्तर्गतमा षोडशौं अध्यायमा हजुर सम्पूर्णलाई श्रवण गराउन गइरहेको छु। यसर्थ हजुरहरू जहाँ कोही पनि हुनुहुन्छ भने यथाशक्य हजुरहरू सक्नुहुन्छ भने हातमा पुष्प लिएर उनी स्वस्थानी मातालाई आफ्नो हृदयमा विराजमान गराएर उहाँको वाङ्मित मन्त्रलाई हृदयङ्गम गर्दै मङ्गलाचरण श्रवण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति देवैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभित सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घते गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ निरञ्जन निराकार श्री स्वस्थानी माता देव्यार्पणमस्तु। नमस्ते आदरणीय श्रद्धालु भक्तजनहरू, एक चित्त गरेर फेरि पुनः उनी निरञ्जन निराकार श्री स्वस्थानी माता जो सम्पूर्ण जगतका भक्तहरूको उद्धारको निमित्तार्थ विराजमान हुनुभएकी, सम्पूर्णको हृदयमा निवास गर्ने त्यस्तै परम पूजनीय जगतकी अधिष्ठात्री उनी निरञ्जन निराकार श्री स्वस्थानी मातालाई आफ्नो हृदयमा विराजमान गराई उहाँके दिव्य लीला चरित्रले भरिपूर्ण भएको यो श्री स्वस्थानी कथा व्रतको 16 अध्याय श्रवण गरौँ। अथ षोडशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्रेष्मन्तक वनमा मृग स्वरूप भई अनेक मृगहरूका साथ परमानन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ भेटाउन नसकी। महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्रेष्ठ मन्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवतालाई स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवदेवहरूले प्रणाम गरी सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेव बिना संसार शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि श्री पार्वतीजी भन्नुहुन्छ, हे देवता हो, महादेव यति आउनु भएको हुनाले म उनीको आराधना गरेर यहाँ बसिरहेको हुँ। श्रेष्मन्तक वनको नैऋत्य कोणमा एउटा जंगल र सरोवर छ। महादेवजी त्यही मृग स्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंगे भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो सर्वश्रेष्ठ मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब हामीहरू त्यही गएर खोजी गर अनि श्री महादेवको दर्शन पाउनेछौँ। पार्वतीको वचन अनुसार देवताहरूले त्यही गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्म विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृग एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो त्रिनेत्र एक सिंह र सुवर्ण झै वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परेबाट देखे। त्यस मृगले आउन लागेको यी तिनै देवताले देखेर अलि नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्र आदिमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नजिकै गएर आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाल देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेर दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने तीन देवताले तीनतिर उभि घेर दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समाते। त्रित्रे देवताले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामी ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै ती तीन देवताले, हे शम्भो, हामी सम्पूर्णको यो अपराध क्षमा गरी बक्सियोस् भने स्तुति गर्न लागे। ब्रह्म विष्णु र इन्द्रले त्यसै गरी स्तुति गरेको देखेर दयाका सागर श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू प्रसन्न खुसी भएर दण्डवत प्रणाम गर्न भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, हामीहरूको स्तुतिले म प्रसन्न भए। र वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्म विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे शम्भो प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा सर्वदा हाम्रो हृदयमा रहिरही बक्सियोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका श्री चरणमा भक्ति लागिरहोस्। देवताहरूको त्यस्तो वचन सुनेर श्री महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध पनि क्षमा गरी बक्सियोस्। यी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा परेको तिमीहरूलाई कुनै अपराध लाग्ने छैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्मका हातको मर्त्य मण्डल, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्म विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी श्री पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई परमानन्द साथमा रहनुभयो। बोले शिवशंकर भोलेनाथको जय। उनी निरञ्जन निराकार श्री स्वस्थानी माताको जय। हे मुनि, त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट दश शिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाच गान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाच नृत्य गान मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र भक्तिले र सेवाले म प्रसन्न भए। वरदान माग, जे मागे पनि म दिन्छु। मेरो निम्ति संसारमा अझै केही पनि छैन। श्री महादेवको यस्तो वचन सुनि रावण भन्दछन्, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिँदैन। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही एक थोक नमागी सुख पाउनस्, लौ माग। शिवजीको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणले युक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढाए, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो। र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ श्री विष्णुजीले थाहा पाए अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्याएर कहाँबाट लैजाने विचार छ? रावणले भने, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिइदिनु भएर यी तिनै पार्वती हुन् र म यिनलाई बोकेर लङ्कापुरी लैजाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिलाई यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुकाएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हावभाव कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यही छोडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्ट भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गरे, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आए। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी श्री पार्वतीजी दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन राखेको बाघको छाला भित्रबाट झिकेर लौ लैजा भनिदिनु भयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी लग्यो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तःपुर नामको नगरमा बस्ने एउटा जलन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रत स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जलन्धरले भने, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होलिन् भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहुन्थ्यो होला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न चाहन्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाशमा पुग्यो। पार्वतीले श्री महादेव आउनुभयो भनी सुनको कमण्डलु पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टि विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ आइपुग्नु भयो र हे पार्वती, तिमीलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आएर मैले थाहा नपाई महादेव पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुरा पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपालले यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिए। यहाँ आए तपाईँको आराधना गरेकी हुँ, अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि श्री विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँले दाग गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसैकी पतिव्रत स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिलेको मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वती सिधा बिदा भए। ठुलो वेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं विष्णु मानसरोवर गमनामं षोडशोऽध्यायः। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमन्दिनकर किरण निवोदित नवलनलि नदल निवेक्षण कृष्ण काले वसन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभिरहितो ब्रह्मण सन्तु निर्भय अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधना सन्तु जीवन्तु शरदं शता। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशे सदा व्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। यति भनिसकेर सम्पूर्ण कथा श्रवण गर्नुहुने श्रद्धालु भक्तजनहरूले आफूले इच्छाउनु भएको वर हुने स्वस्थानी मातालाई हृदयाङ्गन गरेर पुष्प अर्पण गर्नुहोला।
दुर्गे स्मृता